मैले उहाँलाई दबाब दिएँ, दिएकै हो, यसमा म पछाडि हट्दिनँ, म झुटो बोल्दिनँ। उपयुक्त वातावरण बनाइदिनुहोस्, शपथ म त्यसपछि खान्छु भनिसकेपछि अब तपाईँको चाहिँ नि म निदाएको पनि अवस्था थियो। एकछिनमा थाहा मैले के पाएँ भने प्रदेश प्रमुखजीको सचिवालयबाट फोन के आयो भने अब प्रदेश प्रमुखजी बिरामी हुनुभयो, अब उहाँ काठमाडौँ निस्किन लाग्नुभयो, अब तपाईँको शपथ नहुने भयो भनिसकेपछि मलाई लाग्छ त्यो विषय पनि निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनललाई पनि मलाई लाग्छ उहाँले भन्नुभएको विषय सार्वजनिक मिडियाहरूमा आइसकेको छ। त्यो भइसकेपछि मैले उहाँलाई दबाब दिएँ, दिएकै हो, यसमा म पछाडि हट्दिनँ, म झुटो बोल्दिनँ। मैले प्रदेश प्रमुखजीलाई के भने भने लोसपाले वा तपाईँको लोसपाको बाट बनेको मुख्यमन्त्रीले दबाब दिँदाखेरि तपाईँले मलाई मुख्यमन्त्री त नियुक्त गर्नुभयो तर शपथ ग्रहण नगराउने होइन भनिसकेपछि म नै तपाईँलाई घेर्छु नि, नेकपा एमाले तपाईँलाई घेर्छ नि। अब केयरटेकरमा मुख्यमन्त्री छ, नयाँ मुख्यमन्त्रीको नियुक्ति भइसक्यो, तपाईँले मलाई शपथ नखुवाइकन मेरो पद एक्टिभ हुनेवाला छैन। त्यसो भए कारणले गर्दा मधेस प्रदेश सभा, मधेस प्रदेश त झन् अन्यलताको वातावरण सिर्जना हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ मलाई त्यहीँ शपथ गराइदिनु पर्यो भन्ने स्पिडबाट मैले बोलेकै हो।